मलाई खासै ओह्रालोतिर गुर्काउन आउँदैन नि त। म पनि चुडेल हो एक प्रकारको,
ठाउँ होइन घोडा बजार।
यही हो हामी।
स्वीकार्न सिक्नुपर्छ। ला।
जाके भन्दा छ त खैरेत।
नमस्ते, स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा। गाइस, म चाहिँ अब निस्किन लागेको।
म चाहिँ नवीन साथीलाई लिन जान लाग्यो गाइस। आज त धुलो त ढुस्दै छ त यार। नवीनको घर आइपुग्यो फाइनल्ली। सन्चै छ? हाई नमस्ते। हामी चाहिँ राइडमा जान लागेको, सबै भागिसक्यो होला। जाऊँ, खाना खाइस्? पुज्दैछ। आन्टी नमस्ते। कति पछि देखेँ आन्टीलाई त। नवीन र मेरो काम दुल्ने। आन्टी फेरि सोझो हुनुहुन्छ। अगाडि जा नवीन। ल आन्टी जान, ल ल आन्टी। आएको राइड भनेर निस्केको त मेरो जिन्दगी पनि बेन पोजिसन डाउन, बेन पोजिसन अप, बेन गइहाल्ने हो क्या, चक्का ठाडो पारिहाल्ने हो। माथि चल्दिउँ अनि माथि हल्का चल्देर जता पुग्छौँ पुग्छौँ होइन। मलाई चाहिँ ओह्रालोमा चलाउन आउँदैन नि त खासै। नवीनले चाहिँ मलाई त्यही भएर उकालो लगेर तलतिर गुर्गाउने अरे क्या। अब के भन्नु, बाटो त हेर्नु छैन त प्यारीहरू, हेर्नु त जङ्गलतिर गुर्गाइदियो भने त छैन त। आउने बेला त आइहाल्यो। बाटो थाहा हुन्छ त गाइस? थाहा हुन्न नि त। आउने बेला पो जाकिने हो कि के थाहा। नालामा जाक्यो भने त जाक्यो जाक्यो नि होइन। यो चाहिँ अफ रोड हो क्या। हो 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 हो, ठिकै छ, यत्तिको त चलाइहाल्छु नि। त्यसै प्यारी घोस्त्रा पास भयो त। यहाँ माथितिर पहिरो आएर रहेछ होइन, यत्तिकै पास भएन नि प्यारीहरू म है। ओह्रालोतिर त गाइस यत्तिकै रहेछ म्याकुरी खाल्टो खाल्टी कसम होला प्यारीहरू। हेर्नु त जाके भन्दा छ त खैरेट, पहिरो लाएर हेर्नु छैन। कस्तो ढोस्दैछ क्या प्यारीहरू म्याकुरी। ओह्रालोतिर जाके भन्दा जाके जाके नि गाइस, मुटु नै निस्केला जस्तो भइसक्यो। अब लङ राइडको लागि म पर्खिरहेछु क्या प्यारीहरू। भाग भाग, यहाँसम्म आइपुग्यौँ प्यारीहरू।
मजा आइरहेछ है नवीन जङ्गलमा।
यतातिर के मान्छे आउँछन् क्या बस्न होइन, तर नाइट क्याम्पिङ बस्नु पनि डर पो लाग्छ यार।
अँ, मान्छे आउँदैछ नि, थोरै थोरै बनाएको
अस्ति उता मान्छे मारेर क्या उता माथि के हो, हामी कहाँ राइट थियो, राइटमा त अरे उता के यार त्यो नारायणपुरदेखि माथिको त्यो के लेको रे त्यहाँ छ नि उता माथि क्या,
कहाँ मान्छे मारेको रे? कुन हो?
त्यसको नाम के हो यार, त्यो ठाउँको नाम यार, मन्दिरहरू छ। अस्ति हामी राइट गएको थियौँ क्या त्यो ठाउँमा, त्यो काँचो मासुहरू हुन्छ नि, काँचो मासुहरू बोकेर हिँड्नुहुन्न अरे क्या राति, लाग्छ र गाह्रो हुन्छ मलाई त मारे अरे।
काँचो मासु हो। चुडेलले यस्तोसम्म गर्दो रहेछ। मलाई नि, म पनि चुडेल हो एक प्रकारको। मैले पनि अब तैँले मासु बोकेर ल्याइस् त म तँलाई मार्दिन्छु। तँलाई मसँग डर लाग्दैन? भूत देखेर डर लाग्दैन साथी?
मलाई त्यस्तो डर लाग्दैन किनकि अब साथी हो नि त। साथीसँग
म पनि साँच्चीकै चुडेल हो के।
अहिले लाएर आउने रे अब नवीन, यसले त झन्डै के कहाँ सक्नु, यसले चुडेल, यसले त्यो जङ्गल जनावर देखेर यसको मुटु सुटु कामे थियो।
अनि त्यो
ढोरबाटो नाक रातो बनाएर बसिरहेको थियो यो बिचरा। प्यारीहरू, अनि अहिले चाहिँ हामी यहाँनिर बसिरहेछौँ। मेरो चाहिँ हालत हेर्नु न कस्तो भइरहेछ होइन, फोहोरै फोहोर छ हेर्नु, डन्डीफोर पनि आएर हेर्नु, निचोरेको निचोर गरेर हेर्नु। अब ओह्रालोतिर कसरी जानु, सबैजनाले हामीलाई छोडिसके। राइड गर्न जाने भनेको अब हामी चाहिँ अफ रोड आएको। अब अफ रोडमा मलाई खासै ओह्रालोतिर गुड्काउन आउँदैन नि त, तपाईँलाई पनि थाहा होइन। त्यही चाहिँ निस्किन लाग्यो, खासै मेरो भर्सै लाग्छ छैन।
अरू के गराउनु पर्ने नि?
आछ।
कस्तो फुल?
अब चाहिँ हामी यहाँदेखि निस्किन लागेको, तर मलाई एकदम डर लागिरहेछ नवीन कसम होला।
त्यस्तै हुन्न कि डराउनु पर्ने,
तर के गर्नु सकिन्छ
रेस सेस दिनु पर्ने, ओह्रालोमा आफै स्वात्त जान्छ।
त। अलिक
त्यो ब्रेक र ब्रेक चलाउनै सक्यो।
बिजोग भइरहेछ जिन्दगी। हेरेर आउँछु म अहिले। काँक्रो जस्तो गुल्टेन भने चाहिँ, काँक्रो जस्तो लम्बो त लम्बो फर्सी जस्तो भएन भने चाहिँ ठिक। बाइक गए पनि म चाहिँ जान्न पर्छ होइन।
हो
ज्यानै हो, ज्यान छ त सब छ, ज्यान छैन त केही पनि छैन होइन। ठिकै छ, गुल्टीरै पनि जाने होइन। घारीतिर जकाउँछु साथी होइन, घारीतिर जकाइदिने हो।
अनि
छेउतिर जकायो भने त भिरतिर गइगयो नि होइन, घारीतिर जकाइदिने हो। अब गएपछि घारीमा जाने हो। तल भिरतिर जानुभन्दा त घारीतिर जानु ठिक नि होइन। ल
अब उकालोमा त सकिहालिन्छ, मेन प्रब्लम भनेको मलाई ओह्रालोमा हुन्छ क्या गाइस। ठिक छ, यतिको भएपछि सक्यो क्या प्यारी घोस्ट। गरिस् यार गरिस्, माको ओह्रालोले मेरो सातो उडाइदिन्छ प्यारीहरू। ओह्रालो मैले यस्तरी ओह्रालोमा चलाएको फर्स्ट टाइम हो के। जहिले पनि उकालो चढेर होइन ओह्रालो जाँदाखेरि नि मेरो साथीहरूले ल्याइदिन्थ्यो क्या जहिले पनि होइन। मैले चाहिँ चलाउँथिएन क्या ओह्रालोतिर। ए भगवान् होइन, झन्डै जाकिन यार प्यारीहरू, झन्डै जाकिन, तलतिर खोलातिर झन्डै गएन यार। पहिलाको जस्तो अब नयाँ नयाँमा पनि कस्तो लट्टे तपाईँहरू देख्नु भएको? यसरी हेर्नु त ओह्रालो, यस्तरी ओह्रालो छ। ए भगवान्, आमा मन्दरहरू हुन्छ त। भ्यू देखामै एक लट। यो चाहिँ घोराई बजारको भ्यू,
होइन रहेछ यार, हजार फुल जस्तो
हजारीको फुल नि होइन।
होइन यहाँ।
वाउ,
यो हामी बस्ने ठाउँ होइन, घोराई बजार
यही हो हामी बस्ने ठाउँ।
मस्तको छ यार। हुनु त सबलाई आफ्नो आफ्नो ठाउँ चाहिँ दामी लाग्छ होइन, तर यो घोराई बजार पनि बब्बाल छ क्या।
यहाँ चाहिँ धेरै खेतीपातीहरू छ क्या, त्यही भएर हरियो नै हरियो देखिरहेछ नि।
त्यही हल्का हल्का ब्रेक हान्ने।
ओए thank you. दुई गियरमा गएर रहेछ के प्यारीहरू, अनि पो अफ भइरहेको रहेछ त। सेतो सेतो भुवा फालेछ। हाम्रो राइड सकेर यता माथितिर आयौँ होइन। मलाई त आजभोलि त जिस्किन पनि मन लाग्दैन प्यारीहरू, जाँगर पनि लाग्दैन है, अल्छी मात्र लाग्छ, केही गर्न मन लाग्दैन कि। म सायद बड्डी भइगएँ क्या प्यारीहरू। फेरि ओल्ड घोस्ट बिस्तारै ब्याक हुन्छ, अब बिस्तारै राइडमा निस्केपछि तपाईँहरूको प्यारी घोस्ट ब्याक हुन्छ है। के भनिस्? हाँ, मास्क लाउनु यस्तो भिडभाड छ अहिले, अब दसैँ आउँदैछन्। ए दसैँको सपिङ भइरहेछ क्या मान्छेहरूको है। यो दसैँ लाग्ने बेलामा यस्तै हुन्छ क्या।
मान्छेहरू यस्तो भिड छ। कस्तो नतेरेको यो मान्छेहरू। जाम बाटो रहेछ त अनि उ त्यहाँ त्यहीँमा छिराइदिउँ क्या हो? पर्दैन। त्यहीँबाट छिर्दिउँ। ए पार्क हुँदै जाऊँ ल। ल त त्यहीँबाट गइस्, म तेरो घर देखिन्छ। हामी चाहिँ निस्केको। जामिन साथी। सनस्क्रिन मेरो सकेको थियो, अझ फेसवास सकेछ यार। पैसा पनि सनस्क्रिन किन्ने मात्रै रहेछ। म भिखारी भएको छु यार प्यारीहरू। अब हामी पनि अब घर आइपुग्न आयो होइन। नवीन जा ल, बाई। आयो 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 आयो।
कहिले हो इक्जाम?
भोलि। तेरो सामान आएको सबै मैले फुकाल्ने, मलाई यत्रो न उठ। ए यसमा के जान्छ को?
कपडा।
कपडा त्यो घोडाको जस्तो छ त।
के यसरी लाउने? अँ के हो त्यस्तो हो के हो? बाइकको पछाडि हो त्यसरी हाल्ने हो के? ल अँ तपाईँ नै बुलेट बन्नु।
घोडाको जस्तो रहेछ है।
ए सामान बोक्ने झोला फाइनली आइपुग्यो। यस्तो थवेला होइन।
के राम्रो होस् त्यो राम्रो नाउँ जर्मा।
यस्तो गरेर जन्मेथिस् कि, यस्तो जन्मेथिस्, खुट्टा पात्ने रहेछ र यस्तो गर्थेस्, अन्त फेरि यस्तो त्यो मान्छेहरूले यहाँबाट उचाल्ने बेला यस्तै यस्तो खुट्टा चाहिँ हुन्न थियो, यस्तो गरेको यस्तो गरेको उ गरेको थिएँ सँगबाट। पछि फेरि तानिदिने भएर फेरि दुइटा खुट्टा तान्थेँ, फेरि यस्तै गर्ने के।
अपाङ्ग जन्मेको थिएँ म। पछिबाट कसरी राम्रो भयो त्यो म?
पछिबाट हाम्रो गाउँको एउटा मामा भन्ने थियो कि, त्यो बग्दा थिए, तिनीहरूले देउराली उठाइदिएको।
देउडा लाएर अपाङ्ग जन्मियो।
देउराली ल्याएर खुट्टा त ठिक थियो।
तपाईँलाई टेन्सन लाग्दैन तपाईँको छोरी अपाङ्ग जन्मिँदा?
टेन्सन लगाएर के गर्ने त, कहाँ लगाउने त अनि अलि भयो।
अन्त 11-12 वर्षसम्म पनि त कस्तो थियो नि मेरो खुट्टा, अहिले चाहिँ कसरी राम्रो भयो? फिजिकल गरी गरी राम्रो भयो नि। म अपाङ्ग छु रे क्या। ए यो मम्मीले मलाई हँसाउँछ।
त्यो उठेर देखाउन।
यस्तो छ, स्टिल यस्तो छ क्या प्यारीहरू, मेरो खुट्टा हेर्नु न, अपाङ्गै छु नि त, स्टिल यस्तै छु म। सुन्नुभयो नि होइन प्यारीहरू, मैले पनि आजै सुन्दैछु, मैले पनि पहिला सुनेको थिएन के। मलाई मेरो मम्मीहरूले कहिले भन्नु भएन हौ, कसम मलाई केही थाहा थिएन होइन। तर के छैन मान्छेमा होइन, कहाँ सबै भरिपूर्ण जन्मिन्छ त होइन, कोही कसरी जन्मिन्छ कोही कस्तै जन्मिन्छ होइन, तर स्वीकार्न सिक्नुपर्छ। अब हामी सबैमा पर्फेक्ट हुँदैन होइन। मेरो खुट्टाहरू चाहिँ अलिकति कमजोरै छ। यो निहरू चाहिँ बेला बेलामा डेन्जर दुख्छ हुन्छ नि, कति धेरै समस्याहरू हुन्छ। अलिकति आजै के भनौँ प्यारीहरू, हो र म अपाङ्ग जन्मेको थिएँ र। ल ल इन्डिङसम्म हेरेर साथ दिनुभयो, त्यसको लागि धेरै धेरै माया, धेरै धेरै धन्यवाद। Thank you, bye bye.